मेरो चाहिँ मम्मी पछ्याउने बानी अझै गएको छैन क्या। ल गएको हामी त भन्दैनन्, थाहा छ नि। के छ हौ सिस्टर? अनि म मैले डेडीलाई फोन गरेको थिएँ, हामी आउँदैछौँ डेडी भनेको। डेडी मलाई त यही एउटै कुराको डर थियो, काट्छौँ काट्दैनौँ के गर्छौँ हेर्दै जानुपर्छ है त। आमामा मेरो सेनापतिहरू कति धेरै हौ। होइन होइन होइन, prank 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 prank. Guys हामी चाहिँ जाँदैछौँ अहिले मधुमला। आज चाहिँ एकदमै ढिलो हिँडेको छौँ, गाडी पाउँछ कि पाउँदैन थाहा छैन। 5 बजेको छ अहिले चाहिँ। सो हामी यहाँ भर्खर निस्क्यौँ घरबाट। हाइवेमा त पाउँछ होला, पर भरे दमकदेखि उता गाउँ छिर्ने बेलामा चाहिँ मलाई चाहिँ गाडी पाउँछ कि पाउँदैन अलिकति डर लागिरहेछ। अब हेरौँ के हुन्छ, भएन भने हामी अटोमा पनि जान्छौँ है। घर जान्छौँ कि तिमी दमक जाने कि बुवा घर जाने? मधुमला भन त। यो दमक जाने कि बुवा घर जाने? युरोमा दमक जान मन परेको छ, टेन्सनलाई बुवा घर जान मन परेको छ। अब यिनीहरूले कता कता जान्छ है त।
मेरो त्यो गाडी त बिग्रिसक्यो, अगाडि नै जाँदैन।
ल अघि चाहिँ भिडियो स्टार्ट गर्न लेट भएर मैले चाहिँ केही पनि भ्याएन भिडियो स्टार्ट गर्न। मेरो हातमा मेहेन्दी चाहिँ यस्तो भएछ। तिमीहरूको हातको मेहेन्दी देखाउ त नानीहरू। गइसक्यो नि। हो, बेबीको त पुच्छ्यो भन्दै थियो। म त्यसै धेरै पानी खेलाएको छुइनँ अनि अझसम्म रहिरहेछ। हेर न, यता हेर, राम्रो पोज गर। युरोम यता। सिट पायौँ झन् नै, सिट पाइँदैन जस्तो लागिरहेको थियो होइन नानी हामीलाई? ल केही समय बस हिँड्नेछ। सो अनि हामी चाहिँ यता हेर्दा केटाकेटीहरू। युरोम लुक यसरी। हेलो। बाटो पुल बन्दैछ नि यहाँनिर। खतरा गहिरो रहेछ है केटाकेटीहरू। यता मात्रै रहेछ, दुइटा रहेछ खोला। लु। ल साथीहरू हामी चाहिँ दमक आइसकेको छौँ। अब यहाँनिर हामी चाहिँ सिटीमा एकछिन नकुदाउनु ल दाजु। ल हामी एकछिन सिटी सफारीमा यहाँ चढेर अर्को मधुमला स्ट्यान्डमा जानेछौँ। सो मेरो चाहिँ झोलाहरू छ यहाँनिर। अनि चढ बिस्तारै चढ नानीहरू। ल दमक आइपुग्दा चाहिँ सनसेट भइसकेको थियो, फेरि हल्का घाम निक्लिसकेको छ। अनि त्यस घाम चाहिँ लागेको छ। ल हजुर जाँदैछौँ है त। मैले सोचेको थिएँ गाडी पाउँदैन राति नै हुन्छ होला नि, तर त्यस्तो सोचेको जस्तो राति चाहिँ नहुने रहेछ। जस्तो घाम पनि अहिले सनसेट भइसकेको थियो, अहिले त हल्का घाम देखिन थालेको छ। ल हामी टर्न भयौँ, अब जाँदैछौँ। यता छ मेरो जेन्जन छोरा, यता छ मेरो युरोम छोरा। चाहिँ यता लास्ट गाडी रहेछ। सो हामी चाहिँ अब यसमै जानुपर्ने हुन्छ। यहाँ कति मजाले सनसेट पनि देख्न सक्नुहुन्छ पछाडिपट्टि। अब घरमा चाहिँ मम्मी र डेडी मात्रै हुनुहुन्छ अरे, बहिनीको नि कलेज छुट्टी भएको छैन। अनि दिदी पनि भोलि मात्रै घर जाने अरे नि त। सो हामी नानीहरू म अनि मम्मी डेडी मात्रै हुनेछौँ। अब भोलि बिहान दिदी पनि आउँछ होला। सो अनि त रमाइलो हुन्छ, सबैजना छोरीहरू भेला हुने बित्तिकै एकदम इन्जोय रमाइलो हुन्छ। सो अब हामी चाहिँ भित्र पस्यौँ। को क्युट हुनेले देखाउ त, हेर त, को क्युट है, को क्युट। हेरिरहेको छौ है तिमीहरूले। आम्मो चिनी उमेरले क्युट भएको अरे। सो गाइस हामीले चाहिँ मधुमला जाने बस पनि भेटिसकेको थियो। मलाई त यही एउटै कुराको डर थियो क्या, बा बस भेटिँदैन कि भन्ने डर थियो। अनि अब हामी त 5 बजे हिँडेको बिर्तामोडबाट, अनि ठ्याक्कै छिटै ल्याइपुऱ्यायो बसले। सो अनि हामी चाहिँ बस पनि पाइहाल्यौँ मधुमला जाने। सो नो टेन्सन, अब यो बस पाएपछि राति भए पनि पुऱ्याउँछ भनेछ। अनि मधुमला स्ट्यान्ड आएपछि चाहिँ हामी अटोमा जान्छौँ, त्यस पछाडि त भेटिहाल्छ नि गाउँतिर जाने अटोहरू त। सो अनि त्यस्तै छ साथीहरू, हामी चाहिँ अब बच्चाको एक्जाम सक्यो नि त, अनि सबैको एक्जाम सकिसकेर हाम्रो नानीहरूको स्कुलको एक्जाम चाहिँ लेट अलिक ढिलो भयो क्या, सबैको एक्जाम सकिसकेर लास्टमा उनीहरूको एक्जाम सकिएको। अनि अब कतिखेर एक्जाम सकिन्छ र सबैजना बच्चाहरू यताउता कुद्नुहुन्छ नि त होइन। अनि उसलाई पनि कतिखेर मेरो पनि एक्जाम सकिन्छ र जानु भन्ने जस्तो भइरहेको थियो। सो युरोम पनि एकदमै खुसी छ। अनि मैले डेडीलाई फोन गरेको थिएँ, हामी आउँदैछौँ डेडी भनेको। डेडी चाहिँ घरमा हुनुहुन्थ्यो अनि मम्मी चाहिँ घाँसमा जानुभएको थियो रहेछ। सो अब हेरौँ घरमा को को हुनुहुनेछ। ल घरमा अब हामी आज अहिले चाहिँ हामी नातिहरू दुईजना, म छोरी एकजना, मम्मी र ड्याडी मात्रै हुनुहुन्छ। अरू छोरीहरूको चाहिँ अब अहिले छुट्टी छैन, कसैको कलेज लाग्दैछ अनि दिदी चाहिँ भ्याएन आउन। सो जाँदैछौँ। के अरे जेन्सन?
फिल्डर आउनु हो क्या?
म यत्तिकै राम्रो छ र म सानो मामा यहाँ आएर।
ओके।
केटाकेटीहरूलाई चाहिँ यहाँभित्र बस्दा जान टाइम लाग्ने रहेछ। सो म चाहिँ के के किनिदिनु पऱ्यो नानीहरूलाई एकछिन भनेर दोकानतिर जाँदैछु,
Ice cream,
किनभनेदेखि अनि बस पनि जान टाइम लाग्ने रहेछ। मलाई चाहिँ बसमा बस्न एकदम बोर लागेको छ। सो के खाने अरे?
ice cream, ice cream.
Ice cream किनेर आइहाल्छु दाजु, 2 मिनट वेट गर्नु न। हजुर टाइम भयो? अँ सो बस जान आँट्यो, छिटो आउनु न भन्नुहुँदैछ त दाईहरूले चाहिँ। यता चाहिँ हाम्रो दमकको बस स्ट्यान्ड हो, देख्न सक्नुहुन्छ। नानीहरू चाहिँ आइसक्रिम आइसक्रिम भन्दै थियो, अनि मैले चाहिँ उनीहरूलाई न आइसक्रिम नखाऊ पेट दुख्छ, के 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 खाएको छ, चना किनिदिएको छु एउटा एउटा। सो गाइज म चाहिँ चिसो चिसो पानी किनेर जाँदैछु, नानीहरूलाई पनि तिर्खा लाग्यो अरे। अनि ल अहिले म चाहिँ दमक बजारमा छु है त। नमस्ते भन्नुहोस्। नमस्ते। बेबीले चाहिँ मामा जाँदा पनि एउटा गाडी, उसको यो पुरानो गाडी, उसको फेभरेट गाडी नछोडिकन बोकेर हिँडेको छ, सुत्दा पनि उठ्दा पनि जति बेला पनि बेबीको फेभरेट हो यो बस। जेन्सन नमस्कार भन्नु।
नमस्कार।
हजुर।
तपाईँले पापा ऊ त्यहाँ काम गर्नुभएको अनि तपाईँले जन्माउनु भएको।
कसलाई?
तपाईँले।
कसलाई जन्माएँ मैले?
अघि पापाको भुँडीबाट जन्मेको।
हो र?
पापा रोसल मम्माको भुँडीबाट चाहिँ जन्मेको होइन, रोसल मम्माको भुँडीबाट चाहिँ जन्मेको।
हजुर मामा नर्स हो नि। अनि पापाले चाहिँ हो त्यही हस्पिटलमा पहिला काम गर्नुहुन्थ्यो क्या बेबी।
अनि डक्टर पनि हो नि। लाइफ लाइनमा काम गर्नुहुन्थ्यो विकास।
बेबी चाहिँ मजाले सुतेको छ अहिले सिटमा प्यासेन्जर नभएर। हेलो हेलो हेलो, के छ खबर छ यहाँ? जहिले मकै छोडाउँदै गरेको हुन्छ म आउँदाखेरि त। देखाउँछु है लु। के गर्दैछिस्? यो बोला देऊ ल। हजुरको गिफ्ट। हेलो मम्मीलाई, मम्मीलाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा।
नमस्ते आइ।
सो गाइज म चाहिँ अघि नै आइसकेँ अनि आएर एकछिन रेस्ट गरेँ क्या। मैले त्यो भ्लग नै गरिनँ किन भन्दाखेरि बाटो अहिले बर्खाको बेलामा यति एकदम खराब थियो अनि सिटीमा अटो नभेटेर सिटीमा आएको थिएँ, सिटीले यति धेरै उफारेको थियो कि। सो एकछिन रेस्ट गरे पछाडि बल्ल म चाहिँ यहाँ फ्रेस भएँ अनि मम्मीले चाहिँ खानाहरू बनाइसक्नु भइसक्यो। सो अब हामी चाहिँ खाना खान लागेको छौँ, तर खाना खानुभन्दा अगाडि मम्मीले श्रावणको गिफ्ट ल्याइदिएको छु। सो म चाहिँ त्यो गिफ्ट दिन जाँदैछु है त। यहाँ म तपाईँलाई लगाइदिन्छु। चुरा ठिक हुन्छ कि ठिक हुँदैन?
पस्छ कि त है?
यसरी उल्टो पार्नु न। सो गाइज म चाहिँ यहाँ मम्मीलाई चुरा लगाइदिनु जाँदैछु कि चुरा चाहिँ, तर यहाँ मम्मीले बिचरा काम गरेर मम्मीको हात यत्रो यत्रो ठुल्ठुलो भएको छ हड्डीहरू।
हात ठुलो छ मेरो। होइन, जातै यस्तो हो नि हौ, कहाँ काम गर।
होइन नि, र पनि पस्छ, साबुन लाउनुपर्छ होला हौ मम्मी।
टिकेर मम्मीको कस्तो
साबुन लाएर भए पनि छिराइदिएँ, छिर्न चाहिँ छिरो। अनि अब म मम्मीलाई मेहेन्दी पनि लगाइदिन्छु।
लगाइदेऊ न अझै पाउडर पाउडर।
यहाँ मम्मीको हात चाहिँ मेहेन्दी नलगाइदिए काम गर्नुपर्ने हातमा भन्नु चाहिँ मलाई त्यस्तै राम्रो लाउन चाहिँ आउँदैन, तर अब अलिअलि मम्मीहरूलाई लाउने टाइपको चाहिँ फेरि लगाइदिन्छु अरे क्या। सो गाइज फाइनल्ली मैले चाहिँ मम्मीलाई मेहेन्दी लगाइदिइसकेको छु। अब दामी देख्यो मम्मी। मैले फर्स्टचोटि मेहेन्दी अहिले लगाएको पनि थिइनँ, मैले फर्स्टचोटि मेरो हातमा लगाएको अनि मैले मेरो जस्तै खालको मम्मीलाई लगाइदिएँ। मम्मीले चाहिँ बिहेमा पनि मेहेन्दी लाउनु भएको थिएन नि मम्मी?
के को लाउनु हौ उहिलेको जमानामा?
मम्मीले चाहिँ बिहेमा पनि होइन फर्स्ट टाइम
लिपस्टिक पाउडर त नलगाएको मैले बिहेमा, गाजल सजल त
बिहेमा केही नलगाउनु भएको अरे मम्मीले, एकदम सिम्पल अरे एउटा लिपस्टिक गाजल पोते हामीलाई त्यही भएर कराउनुहुन्थ्यो क्या। मैले बिहेमा त लगाइनँ, तिमीहरू मैले लाउँछौ भन्नुहुन्थ्यो। सो मम्मीलाई चाहिँ मैले लगाइदिइसकेको छु मेहेन्दी,
थियो, डेली ल्याउनु भएको थियो बहिनीहरूलाई बाँड्दै मैले।
लाउनु भएन अरे मम्मीले चाहिँ बिहेमा। सो गाइस यसो गरेर देखाउनु त मम्मी, अब यसरी देखाउनु त। गुड मर्निङ साथीहरू, म चाहिँ उठिसकेको छु। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ अनि हामी चाहिँ खाजाहरू खाइसकेर यहाँ मैले मेरो भ्लग लिइरहेको छु। अहिले चाहिँ बिहानको 8 बजेको छ, देख्न सक्नुहुन्छ एकदमै हरियाली, धानहरू पनि राम्रो भएछ, हरियो फिरेछ। अनि म हजुरहरूलाई यहाँनिर के देखाउन लागेको छु भन्दाखेरि बोटमा चाहिँ कति धेरै अम्बा पाकेको रहेछ। जस्तो म चाहिँ अम्बा टिप्न जाँदैछु। मलाई त्यो पाकेको रातो अम्बक भन्दा चाहिँ यस्तो टिक्क टिक्क भएको मनपर्छ, अमिलो अमिलो गुलियो गुलियो खालको। सो मजाले हावा आएको छ, बिहान शीतल छ आज। कस्तो इनर्जी आउँछ है गाउँतिर चाहिँ, एकदमै फ्रेस फिल हुन्छ। मजाले हावा आइरहेछ, घाम पनि अलिअलि छ। यता हाम्रो चाहिँ ढिलो धान रोप्नु भएछ, यो गरामा चाहिँ भर्खरै रोपिसकेर पहेँलै छ। फेरि उता परतिर चाहिँ हरियो भएको छ। खै मम्मी दिनु त देखाउनु तपाईँको हातमा मेहेन्दी कस्तो भयो हिजो रातिको? ए राम्रै आएछ त नि।
फ्याँकी त हाले एकछिन, ऊ सबै धुलो उडायो।
र पनि राम्रै छ, राम्रै आएछ। म चाहिँ अब फुलमा पानी हाल्दैछु। फुल चाहिँ कति राम्रो थियो पहिला पहिला, अब आजभोलि बर्खा लागेर मम्मीले फुल स्याहार गर्नै भ्याउनु भएको छैन। सो त्यस्तो भएको छ। अहिले झगडा नगरिकन खेल है नानीहरू, कसलाई पनि थुक्नु हुँदैन है, थुक्नु कसैलाई पनि हुँदैन, हुँदैन है, थुकेको होइन। ल केटाकेटीहरू हामी बारी हेर्नु जाने तल जाने, ल जाउँ ल जाउँ, आऊ युरम let's go. धान कस्तो भयो? हामी चाहिँ बारी हेर्नु जान्छौँ तल, फेरि तिमीहरू आलीमा छिपेर लड्लाउने केटाकेटीहरू जाने हो केटाकेटीहरू, ल जाउँ ल जाउँ। हजुर तिमी भएर
भाइ अहिले
आमामा मेरो सेनापतिहरू कति धेरै हौ। हेलो सेनापतिहरू, खै बोल्दैन नि त।
म
लड्लाउने सबैजना हिलोमा पस्लाउने हो र।
झन्डैले लडाइया।
के रहेछ युरम?
ओए एक
ओए ए सुन, एउटा म तिमीहरूलाई नि एउटा कुरा भन्छु ल। यो साबुन चाहिँ कसरी आएको थाहा छ? साबुनको फिज थाहा छ कि थाहा छैन? बस्नु सबैजना। कसरी आएको जस्तो लाग्छ तिमीहरूलाई भन त?
हाम्रो त थाहा छैन, हाम्रो त
युरम नजाउ लडिन्छ, स्नेक निक्लिन्छ।
यसरी।
यो त नि मान्छे नुहाएको साबुन पो त, खोलाले पकाउँदै ल्याएको।
ओए म त अबदेखि कहिले यो पनि
होइन होइन होइन, प्र्याङ्क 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 होइन हौ, प्र्याङ्क डेडी प्र्याङ्क हेर यिनीहरू डराएको। यो त नि पानी, जब पानी यसरी कुलोको पानीहरू झर्छ नि, अनि त्यो पानीहरू नि प्रेसमा झरेर फिज आफै बनिन्छ। जस्तो धाराको पानीहरू फिज बनिँदैन त्यस्तै हुन्छ। यहाँ त गहिरो छ नि, सबै धानै डुबाएछ। खोइ डेडी डेडी प्लिज नलड बेबी, ओइ नलड न नलड,
युरोको त यहाँ यहाँ आउँछ।
ओइ नलड। ओइ कति राम्रो हावा आयो। बिस्तारै हिँड ल नानीहरू, अलि लड्छ नि। हामी चाहिँ अहिले खेत हेरेर खेत घुमेर घर फर्किँदैछौँ। जम्प ल अब हामी विद्याहरूकोतिर निस्क्यौँ ल। यस्तोमा भनेको क्या साथी, ल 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 ल। ओ my God, ल हिँड, अहिले धोइदिन्छु ल, चिप्लेर लड्ला नि फेरि पनि ल। कटु सबै हिलो भएछ। सो गाइज मम्मीले मम्मी घाँस काट्न जानुभयो नि त, अनि हामी पनि जाने भनेको डेडीले नजाऊ भन्नुहुँदै थियो, अनि जान दिनुहुन्न कि जस्तो लाग्थ्यो। सो म चाहिँ निस्केर हतार हतार आइसकेको छु। मेरो चाहिँ मम्मी पछ्याउने बानी अझै गएको छैन क्या। ल गएको हामी त भन्दैनन्, थाहा छ नि। के छ हौ सिस्टर? हजुर हजुर, अब गएको नानीहरू लिएर माथि बानतिर के गर्दै बस्छन् घरमा, मोबाइल मात्रै हेर्नु भन्छ अनि गएको नि। ल पर्न आँटेको जस्तो छ, अब हेरौँ पानी पर्छ पर्दैन। घरमा चाहिँ डेडी एक्लै हुनुहुन्छ, डेडीलाई छोडिसकेर, डेडीलाई छोडिदिएर हामी चाहिँ मम्मी छोरी नाति नातिना सबैजना गइसकेको छौँ है त माथि। कति मजाले छाता ओढेर कति मिलेका तिमीहरू, खै हेरौँ।
हाम्रो कति ठुलो छ त,
आम्मामामामा, विवश र युरम चाहिँ उत्रै उत्रो देखिरहेछ, तर ऊ युरम भन्दा ऊ विवश चाहिँ 2 वर्ष ठुलो छन्।
हाम्रो छ्याप।
2 वर्ष नि मम्मी?
तर नि सेम जुडुवा जस्तो देखिएको।
यता नि रामेलाप्चेको नि बना, यता हेर रामेलाप्चे।
यता छन् दुईजना भाइहरू, यता छन् दुईजना अर्को सानो भाइहरू, अनि यता छौँ मम्मी र म। छाता ओढेर जाऊँ, पानीले भिजाउँछ।
घाँस काट्न जानुपर्ने छाता उड्दै।
छाता ओढेर ला पानी घाम के भन्छ, पानी पर्छ जस्तो केही थिएन र हामी चाहिँ ल नि त जाऊँ भनेर रमाइलो रमाइलोमै जाउँ भन्यौँ। तर पानी हेर्दा चाहिँ मजाले पर्छ जस्तो छ, पाहाडतिरबाट मजाले पानी आउँदैछ नि, बाक्लै पानी पर्दो। अब शीत भएपछि त घाँस काट्ने यस्तो बिजोक हुन्छ नि, के हो गर्ने, काट्छौँ काट्दैनौँ के गर्छौँ हेर्दै जानुपर्छ है त।
त्यही त अझै जानु रहेछ बिहान।
ओइ पानी पर छाता ओढ बच्चाहरू। ल हामी चाहिँ अस्तिको मैले देखाएको खोलामा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ खोलाबाट झिकेको दाउराहरू ठुल्ठुलो। हामी चाहिँ खोलामा एकछिन गयौँ, एक मिनटको लागि पानी एकछिन छुएर खुट्टा चिसो चिसो पार्यौँ, गर्मी गर्मी लागेको थियो नि त, उताबाट हिँडेर आएको। सो अनि अहिले चाहिँ यहाँनिर बाँधमा बसेको छौँ। मम्मीको साथी आएको, मम्मी चाहिँ यता घाँस काट्नु हुँदैछ। अहिले सबै खेत बारीतिर आलीहरू डाँडा खेतमा घाँसै हुँदैन नि त, अब यस्तो पब्लिक ठाउँतिर घाँस काट्नुपर्ने हुन्छ क्या। सो यता बाँधमा आएको छौँ हामी चाहिँ घाँस काट्नको लागि। अनि त बेबीहरू खेल्दैछन्। हेलो
यति गर्मीले मरिसक्यौँ। त्यसो भन्दैन।
ल छाता खै, अघि बेबी चाहिँ लडेर दुइटै घुँडा पिल्सायो
यही हेर्नु आँटो।
हो र। उनीहरू एकदम एकदम जुम्ल्या जस्ता छन्, दाजुभाइ जस्तो, तर साथी साथी हुन्। आमा घाँस राख्नु जानुभएको हरूसँग आएको हामी चाहिँ। मम्मी चाहिँ घाँस काट्नु नै हुँदैछ, घाँस उयो गरेर आउनुहुन्छ। हामी चाहिँ केटाकेटीहरू सुलुङ बुलुङ गर्नु थाले। सो हामी चाहिँ घरतिर जाँदैछौँ।
आजको भ्लग चाहिँ यति नै। भोलि फेरि नेक्स्ट भिडियोको साथमा उपस्थित हुने छु। Thank you so much for watching guys, bye bye.